हालै एउटा यस्तो गोप्य दस्तावेज सार्वजनिक भएको छ जसले विश्व राजनीतिलाई नै स्तब्ध बनाइदिएको छ। मानवाधिकारवादी संस्था प्रोजेक्ट 88ले फेब्रुअरी 3, 2026मा एउटा सनसनीपूर्ण खुलासा गरेको छ, जसमा भियतनामी नौसेनाको एउटा अत्यन्तै गोप्य दस्तावेज प्लान 357 KHBTL को विवरण बाहिर आएको छ। यो कुनै सामान्य कागजको टुक्रा होइन, यो त भियतनामले अमेरिकासँग लड्नका लागि तयार पारेको दोस्रो अमेरिकी आक्रमण विरुद्धको योजना हो। अब यहाँ प्रश्न उठ्छ के एसियामा अर्को एउटा ठूलो युद्धको काउन्टडाउन सुरु भइसकेको हो? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी प्रोजेक्ट 88ले लिक गरेको दस्तावेज र दोस्रो अमेरिकी आक्रमण विरुद्ध भियतनामी सेनाको तयारीको बारेमा विशेष चर्चा गर्नेछौँ। अमेरिकी विदेश नीतिको वर्तमान प्राथमिकतालाई हेर्ने हो भने वासिङटनले चीनलाई रोक्नका लागि इन्डो प्यासिफिक क्षेत्रमा एक मजबुत सैन्य र आर्थिक पर्खाल खडा गर्न खोजिरहेको प्रष्ट हुन्छ। यसलाई धेरै विश्लेषकहरूले अमेरिकाको भव्य घेराबन्दीको रणनीति भन्ने गरेका छन्। यस रणनीति अन्तर्गत अमेरिकाले जापान, दक्षिण कोरिया, अस्ट्रेलिया र फिलिपिन्स जस्ता पुराना मित्रहरूसँगको सैन्य सम्बन्धलाई मात्र नवीकरण गरेको छैन, बरु भारत र भियतनाम जस्ता नयाँ साझेदारहरूलाई पनि आफ्नो खेमामा तान्ने कसरत गरिरहेको छ। अमेरिकाको मुख्य उद्देश्य चीनको बढ्दो सामरिक र आर्थिक शक्तिलाई दक्षिण चीन सागर र मलाक्का जलसन्धि वरपर नै सीमित गरिदिनु हो। यसका लागि अमेरिकाले क्वाड र औकस जस्ता नयाँ सुरक्षा गठबन्धनहरू मार्फत एसिया प्यासिफिक क्षेत्रलाई सैन्यीकरण गरिरहेको छ, जसले यस क्षेत्रका साना राष्ट्रहरूलाई एउटा खतरनाक सुरक्षा सङ्कटमा धकेलिदिएको छ। यस्तो परिवेशमा भियतनामका लागि अमेरिकी रणनीति एउटा गम्भीर डर र चिन्ताको विषय बनेको छ। भियतनामको रक्षा मन्त्रालयको गोप्य दस्तावेजले के खुलासा गरेको छ भने हनोईले अमेरिकाको यो घेराबन्दी रणनीतिलाई केवल चीन लक्षित मात्र ठानेको छैन, बरु यसलाई भियतनामको आफ्नै अस्तित्वमाथिको खतराका रूपमा हेरेको छ। भियतनामी सैन्य नेतृत्वको डर के छ भने यदि भियतनाम पूर्ण रूपमा अमेरिकी क्याम्पमा सामेल भयो भने उसले चीन जस्तो शक्तिशाली छिमेकीसँगको सम्बन्ध मात्र बिगार्ने छैन, बरु कुनै पनि बेला अमेरिकाको रङ्गीन क्रान्तिको शिकार बन्न सक्छ। भियतनामले युक्रेन र फिलिपिन्सको उदाहरणलाई नजिकबाट निहालेको छ, जहाँ अमेरिकाले लोकतन्त्र र मानवाधिकारको नाममा आफू अनुकूलका सरकारहरू स्थापना गर्न भूमिका खेलेको थियो। हनोईलाई डर छ कि अमेरिकाले कुनै दिन भियतनामको कम्युनिस्ट शासन प्रणालीलाई अलोकतान्त्रिक घोषणा गर्दै त्यहाँ विद्रोह भड्काउन सक्छ र रिजिम चेन्ज अर्थात् सत्ता परिवर्तनको बाटो रोज्न सक्छ। यसका साथै अमेरिकाको इन्डो प्यासिफिक रणनीतिले भियतनामलाई अर्को एउटा ठूलो युद्धको मैदान बनाउन सक्ने डर समेत पैदा गरिदिएको छ। भियतनामको रक्षा दस्तावेजमा अमेरिकालाई एक आक्रामक र युद्ध पिपासु शक्ति भनिएको छ, जसले आफ्नो स्वार्थ पूरा गर्नका लागि कुनै पनि देशमाथि सैन्य हस्तक्षेप वा आक्रमण गर्न सक्छ। भियतनामी सेनाले विश्लेषण गरे अनुसार अमेरिकाले फिलिपिन्सको उत्तरी भागमा राखेको मिसाइल प्रणाली र ताइवानलाई दिइरहेको हतियारले केवल चीनलाई मात्र होइन, भियतनामलाई पनि निशाना बनाउन सक्छ। यदि भविष्यमा अमेरिका र चीनबीच प्रत्यक्ष सैन्य टक्कर भयो भने भियतनाम जस्ता देशहरूले तटस्थ बस्न खोज्दा खोज्दै पनि अमेरिकाले उनीहरूलाई युद्धमा तान्ने प्रयास गर्न सक्छ। यही डरका कारण भियतनामले गोप्य रूपमा दोस्रो अमेरिकी आक्रमण विरुद्धको सैन्य योजना तयार पारिरहेको छ, ताकि सन् 1960 र 70को दशकको जस्तो रक्तपातपूर्ण इतिहास फेरि नदोहोरियोस्। प्रोजेक्ट 88 अमेरिकाको घेराबन्दी रणनीति। अमेरिकाको इन्डो प्यासिफिक रणनीतिको भित्री पाटो तब खुल्न आयो जब अमेरिकामा आधारित मानव अधिकारवादी संस्था प्रोजेक्ट 88ले 3 फेब्रुअरी 2026मा एउटा अत्यन्तै गोप्य र सनसनीपूर्ण रिपोर्ट सार्वजनिक गरिदियो। उक्त रिपोर्टमा भियतनामी नौसेनाको एउटा आन्तरिक दस्तावेज उल्लेख छ, जसको नाम के वाच चोङमी साम लुओक लान हाई दस्तावेज नम्बर 357 KHBTL रहेको छ। यसको अर्थ हो दोस्रो अमेरिकी आक्रमण विरुद्धको योजना। यो दस्तावेज सार्वजनिक भएसँगै वासिङटन र हनोईको सम्बन्धलाई लिएर विश्वभर नयाँ बहस सुरु भएको छ। यस दस्तावेजले के प्रश्न पार्छ भने भियतनामले अमेरिकालाई केवल एक व्यापारिक साझेदार मात्र होइन, बरु एउटा आक्रामक र युद्ध पिपासु शक्तिको रूपमा हेरिरहेको छ। भियतनामी सैन्य नेतृत्वको सबैभन्दा ठूलो डर अमेरिकाले गर्न सक्ने रङ्गीन क्रान्तिसँग जोडिएको छ।
त्यतिबेला अमेरिकाले मानवाधिकार र लोकतन्त्रको नाममा भियतनामभित्र विद्रोह भड्काएर कम्युनिस्ट पार्टीको सत्ता ढाल्ने प्रयास गर्न सक्छ। दस्तावेज नम्बर 357 मा स्पष्ट भनिएको छ कि अमेरिकाले भियतनामलाई चीन विरुद्धको मोर्चामा गोटी बनाउन खोजिरहेको छ र यदि भियतनामले आफ्नो स्वतन्त्रता कायम राख्न खोज्यो भने अमेरिकाले सैन्य हस्तक्षेप वा आक्रमण समेत गर्न सक्छ। यसै डरका कारण भियतनामले गोप्य रूपमा अमेरिकी आक्रमणको सामना गर्ने रणनीति बनाइरहेको हो। भियतनामले फिलिपिन्स र ताइवानमा बढ्दो अमेरिकी सैन्य उपस्थितिलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि गम्भीर खतरा मानेको छ। प्रोजेक्ट 88 ले सार्वजनिक गरेको यो जानकारीले के देखाउँछ भने हनोईले अमेरिकाको इन्डो प्यासिफिक रणनीतिलाई चीनका विरुद्ध मात्र नभई भियतनामको आफ्नै अस्तित्व विरुद्धको खतराका रूपमा समेत विश्लेषण गरेको छ। त्यसैले सार्वजनिक रूपमा बृहत रणनीतिक साझेदारीको कुरा गरे पनि भित्री रूपमा भियतनाम अर्को एउटा भीषण युद्धको तयारीमा छ ताकि आफ्नो सार्वभौम सत्ता कुनै पनि मूल्यमा जोगाउन सकियोस्। कलर रिभोल्युसनको तयारी। कलर रिभोल्युसनको अवधारणा पछिल्ला दुई दशकमा विश्व राजनीतिमा अत्यन्तै बहसको विषय बनेको छ। यसको अर्थ कुनै देशमा सशस्त्र विद्रोह वा सैन्य कु बिना नै जनआन्दोलन, नागरिक अवज्ञा र राजनीतिक दबाव मार्फत सत्ता परिवर्तन गराउने प्रक्रिया हो। जर्जियाको रोज रिभोल्युसन, युक्रेनको अरेन्ज रिभोल्युसन र किर्गिस्तानको टुलिप रिभोल्युसन जस्ता आन्दोलनहरू यसका उदाहरण हुन्। बाह्य रूपमा हेर्दा यी आन्दोलनहरू स्वतस्फूर्त जनआक्रोशको परिणाम जस्ता देखिए पनि भित्री तहमा यसको संरचना, सङ्गठन र रणनीति निकै योजनाबद्ध हुने गर्दछ। भियतनामको सन्दर्भमा यो अवधारणा अहिले राष्ट्रिय सुरक्षाको सबैभन्दा ठूलो चुनौती बनेको छ। प्रोजेक्ट 88 ले सार्वजनिक गरेको भियतनामी नौसेनाको गोप्य दस्तावेज प्लान 357 KSBTL ले स्पष्ट रूपमा के स्वीकार गरेको छ भने भियतनाम कम्युनिस्ट पार्टीको सत्ताका लागि अमेरिकाले गर्ने सैन्य आक्रमणभन्दा ठूलो खतरा अमेरिकाले नै भड्काउन सक्ने कलर रिभोल्युसन हो। भियतनामी नेतृत्वको बुझाइमा अमेरिकाले मानवाधिकार, धार्मिक स्वतन्त्रता र लोकतन्त्रको न्यारेटिभ प्रयोग गरेर युवाहरू र नागरिक समाजलाई सडकमा उतार्न सक्छ, जसले राज्यको वैधानिकतालाई क्रमशः कमजोर बनाउँदै लैजान्छ। कलर रिभोल्युसनको उदय सामान्यतया राजनीतिक अस्थिरता, भ्रष्टाचार र सत्तामा लामो समयदेखि जकडिएर बसेका शासकहरू विरुद्धको असन्तुष्टिसँग गाँसिएको हुन्छ। भियतनाममा पनि बढ्दो भ्रष्टाचार र सामाजिक सञ्जालको बढ्दो प्रयोगलाई अमेरिकाले आफ्नो हाइब्रिड युद्धको हतियार बनाउन सक्ने डर हनोईलाई छ। भियतनामी दस्तावेजमा उल्लेख भए अनुसार वासिङटनले भियतनामलाई चीन विरुद्धको सैन्य मोर्चामा सामेल हुन दबाब दिइरहेको छ। यदि भियतनामले आफ्नो तटस्थता त्याग्न मानेन भने अमेरिकाले त्यहाँका गैर सरकारी संस्था र स्वतन्त्र मिडियाहरूलाई प्रयोग गरेर सत्ता परिवर्तनको खेल सुरु गर्न सक्छ। यही बिन्दुमा कलर रिभोल्युसनको विस्फोट हुन सक्छ। त्यतिबेला आन्दोलनका समर्थकहरूले यसलाई तानाशाही शासन विरुद्ध जनताको स्वाभाविक विद्रोह मान्नेछन्, तर भियतनामी सरकारको नजरमा यो लोकतन्त्रको नाममा सत्ता परिवर्तन गर्ने विदेशी उपकरण मात्र हो। यही कारणले रुस र चीनले जस्तै भियतनामले पनि यसलाई राष्ट्रिय सुरक्षाका लागि अस्तित्वगत खतराको रूपमा चित्रित गरेको छ। प्लान 357 मा यतिसम्म भनिएको छ कि अमेरिकाले भियतनामलाई आफ्नो पछि लाग्न बाध्य पार्नका लागि कैँची रणनीति अपनाइरहेको छ, जहाँ एकातिर सैन्य घेराबन्दी छ भने अर्कोतिर आन्तरिक रूपमा कलर रिभोल्युसनको बिउ रोपिँदैछ। विश्वको इतिहास हेर्ने हो भने कलर रिभोल्युसनपछि स्थायित्व नै आउँछ भन्न सकिँदैन। यदि हामीले युक्रेन र लिबियाको अवस्था हेर्ने हो भने त्यहाँ सत्ता परिवर्तनपछि बाह्य हस्तक्षेप बढ्दा लिबिया लामो समय गृहयुद्धको भुमरीमा फस्न पुग्यो भने यता युक्रेनबाट क्रिमिया टुक्रिन पुग्यो। आज भियतनामलाई यो कुरा राम्रोसँग थाहा छ। त्यसैले उसले एकातिर अमेरिकासँग बृहत रणनीतिक साझेदारीको नाटक गरिरहेको छ भने अर्कोतिर आफ्ना सुरक्षा निकायहरूलाई दोस्रो अमेरिकी आक्रमण र कलर रिभोल्युसन रोक्नका लागि उच्च सतर्कतामा राखेको छ। डिजिटल विद्रोहीहरूको प्लेबुक। आधुनिक भू राजनीतिमा अब युद्ध केवल गोला बारुद र मिसाइलमा मात्र सीमित छैन, यो नागरिकको मस्तिष्कसम्म आइपुगेको छ। यसैलाई रणनीतिक भाषामा the killer सोफिस्टिकेसन भनिन्छ, जहाँ सूचनालाई एक घातक हतियारका रूपमा प्रयोग गरिन्छ। यस परिष्कृत युद्धकलाको सबैभन्दा खतरनाक औजार भनेको डिजिटल क्रिएटर र सूचनाको रणनीतिक चुहावट हो। आजको युगमा कुनै पनि देशको आन्तरिक शक्ति खलबल्याउन बाह्य शक्तिहरूका लागि क्षेप्यास्त्रभन्दा खतरनाक हतियार प्रोपोगान्डा हुने गरेको छ। यस रणनीति अन्तर्गत विदेशी गुप्तचर निकाय वा शक्ति केन्द्रहरूले आफूले प्राप्त गरेका वा आफैले निर्माण गरेका संवेदनशील र विवादास्पद सूचनाहरूलाई योजनाबद्ध रूपमा डिजिटल क्रिएटर, ब्लगर र सोसल मिडिया इन्फ्लुएन्सरहरूका बीचमा चुहाइदिन्छन्। यस्ता क्रिएटरहरूका लाखौं फलोअर्स हुने र उनीहरूले दिने जानकारीलाई सर्वसाधारणले स्वतन्त्र आवाजका रूपमा विश्वास गर्ने हुनाले यसले भयानक जनविद्रोहका लागि बलियो पृष्ठभूमि तयार पार्दछ। भियतनाम जस्ता देशहरूका लागि यो रणनीति एउटा गम्भीर चुनौती बनेको छ। अमेरिकाले भियतनामी युवा पुस्तालाई लक्षित गरी फेसबुक, युट्युब र टिकटक जस्ता प्लेटफर्महरू मार्फत एउटा यस्तो न्यारेटिभ निर्माण गरिरहेको छ जसले भित्रभित्रै वर्तमान राजनीतिक प्रणालीको जग खियाउँदै लगेको छ। कुनै एउटा सानो सरकारी दस्तावेज वा भ्रष्टाचारको पर्दाफास जस्तो देखिने सूचनालाई यी डिजिटल माध्यमहरूबाट यसरी भाइरल बनाइन्छ कि त्यसले आम जनतामा आफ्नो सरकारप्रति चरम घृणा र अविश्वास पैदा गरोस्। यो कुनै स्वतस्फूर्त सूचना प्रवाह होइन, बरु एउटा यस्तो डिजिटल इन्जिनियरिङ हो जसले सडकमा मानिस उतार्न र रिजिम चेन्ज अर्थात् सत्ता परिवर्तनका लागि आवश्यक मनोवैज्ञानिक माहौल तयार पार्छ। जब विदेशी शक्तिले गोप्य भनिएका सूचनाहरू डिजिटल क्रिएटरलाई उपलब्ध गराउँछ, ती क्रिएटरहरूले त्यसलाई सनसनीपूर्ण खुलासाका रूपमा प्रस्तुत गर्दछन्। यसले गर्दा सरकारले जतिसुकै सफाई दिए पनि जनताको नजरमा त्यो अपराधी ठहरिसकेको हुन्छ। हनोईको सुरक्षा विश्लेषणले के देखाउँछ भने वासिङटनले सूचना प्रविधिलाई आफ्नो हाइब्रिड युद्धको मुख्य अङ्ग बनाएको छ। यस किलर सोफिस्टिकेसनको सबैभन्दा डरलाग्दो पक्ष भनेको यसमा बाह्य हस्तक्षेप प्रत्यक्ष देखिँदैन, यो त स्वतन्त्र अभिव्यक्ति र सूचनाको हकको आकर्षक आवरणमा आउँछ। भियतनामी सुरक्षा निकायहरूले महसुस गरेका छन् कि अमेरिकाले भियतनामका साइबर क्याफे र मोबाइल स्क्रिनहरूमा एउटा यस्तो डिजिटल सेना तयार गरिसकेको छ जसले कुनै पनि बेला हनोईको सडकमा विद्रोहको राँको बाल्न सक्छ। भियतनामको रक्षा दस्तावेज प्लान 357 KHBTL ले यही डिजिटल जाललाई पहिचान गरेको छ। हनोईले बुझेको छ कि यदि उसले आफ्नो सूचना प्रणाली र साइबर स्पेसलाई जोगाउन सकेन भने अमेरिकाले कुनै मिसाइल नखसाई नै भियतनामको सार्वभौम सत्तामाथि कब्जा जमाउन सक्छ। त्यसैले अहिले भियतनामले आफ्नै साइबर कमान्डलाई सुदृढ बनाउँदै यो परिष्कृत सूचना युद्ध र डिजिटल विद्रोहीहरूको प्लेबुक विरुद्ध समेत लड्ने तयारी गरिरहेको छ। अन्तर्राष्ट्रिय गुप्तचर र कूटनीतिको संसारमा कुनै पनि सूचना बिना उद्देश्य बाहिर आउँदैन। प्लान 357 KHBTL जस्तो अति संवेदनशील सैन्य दस्तावेज अहिले नै सार्वजनिक हुनुका पछाडि गहिरो रणनीतिक स्वार्थ लुकेको हुन सक्छ। अब यहाँ प्रश्न उठ्छ, यो दस्तावेज साँच्चै लिक भएको हो कि जानी जानी चुहाइएको हो? यदि यो अमेरिकी गुप्तचर निकायको काम हो भने यसको उद्देश्य भियतनामलाई विश्व मञ्चमा दोहोरो चरित्र भएको राष्ट्रका रूपमा उभ्याएर उसको ढुलमुले कूटनीतिलाई कमजोर बनाउनु हुन सक्छ। भियतनामले ब्रिक्ससँग बढाउँदै लगेको निकटता र अमेरिकासँगको रणनीतिक साझेदारीको विरोधाभासलाई विश्वसामु छताछुल्ल पारेर हनोईलाई रक्षात्मक अवस्थामा पुर्याउने यो एउटा परिष्कृत सूचना युद्धको हिस्सा हुन सक्छ। अर्कोतर्फ यस्ता दस्तावेजहरूको सत्यताको पाटो पनि उत्तिकै रोचक हुन्छ। कुनै पनि देशको सेनाले आफ्नो राष्ट्रिय सुरक्षाका लागि सम्भावित सबैभन्दा खराब स्थितिको वार सिनारियो तयार पार्नु उसको व्यावसायिक जिम्मेवारी हो। भियतनामी सेनाले अमेरिकासँगको युद्धको योजना बनाउनुको अर्थ भोलि नै युद्ध हुन्छ भन्ने होइन, बरु शक्ति सन्तुलन बिग्रिएको अवस्थामा आफूलाई तयार राख्नु हो। यस्तो वार सिनारियो भियतनामले चीन विरुद्ध पनि बनाएको हुन सक्छ, तर केवल अमेरिका विरुद्धको योजना मात्र यतिबेला लिक हुनुले यसको पछाडि कुनै खास शक्ति केन्द्रको रणनीतिक स्वार्थ लुकेको हुन सक्छ। तर जुनसुकै रणनीतिक केन्द्रको स्वार्थ भए पनि यस्ता दस्तावेजहरूले यथार्थ नै चित्रण गरिरहेका हुन्छन्। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।